जय मसीह, सालोम। इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्ट 2021 मा आज पनि हामी बिहानीको सङ्गतिमा दिनदिनको जस्तै हामी परमेश्वरको वचनहरू लिएर आइरहेका छौँ। हजुरहरू सबैजनालाई स्वागत भन्न चाहन्छु। अनि हामीलाई इन्टरनेटबाट हेर्दै गर्नुहुने हाम्रा प्रियजनहरू, नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू, प्रभुका जनहरूलाई पनि म स्वागत भन्न चाहन्छु। कस्तो हुनुहुन्छ प्रियहरू? आज यो सुन्दर बिहानीमा म नेपालको पोखराबाट छु। हजुरहरूलाई स्वागत भन्न चाहन्छु, न्यानो अभिवादन दिन चाहन्छु। आउनुहोस्, आज हामी दिनदिनको सङ्गतिमा जस्तै आज पनि मैले हजुरहरूको बिचमा एउटा वचनको शीर्षक ल्याएको छु। यो अनौठो खालको एउटा शीर्षक छ। यदि हामीलाई चाहिँ पावलले भन्छ, जसरी हामी चाहिँ संसारको होइनौँ, हामी चाहिँ स्वर्गमा छ हाम्रो नागरिकता भन्ने कुराहरू पनि हामीले पढेका छौँ, वचनहरूमा हेरेका छौँ। अनि मलाई लाग्छ हजुरहरूले पनि त्यो कुरा पढ्नु भएको छ होला। अनि आफूलाई चाहिँ कहाँको नागरिक ठान्नु भएको छ? अनि एउटा यदि हामी स्वर्गको नागरिक हो भने उहाँ स्वर्गको आँखाले हेर्दाखेरि परमेश्वरको नजरमा चाहिँ तपाईँको घर कस्तो छ अनि मेरो घर कस्तो छ, होइन? हाम्रो घर कस्तो छ त, हाम्रो परिवार कस्तो छ त, अनि तपाईँ केलाई घर भन्नुहुन्छ? अनि प्रभुको नजरमा, स्वर्गीय नजरमा चाहिँ हाम्रो घर चाहिँ कस्तो छ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ एकदमै छोटकरीमा। किनभने यी दिनहरूमा मैले हजुरहरूको बिचमा क्रिस्चियन परिवार कस्तो हुनुपर्छ, कस्तो हुनसक्छ, क्रिस्चियन परिवारलाई अति सुन्दर बनाउनलाई दुष्टले कसरी त्यो रणनीतिहरू चाहिँ हाम्रो जीवनमा ल्याउँछ र त्यो बुझ्यौँ भने हामी चाहिँ असल विश्वासी फ्यामिली बन्न सक्छौँ भनेर हामीले चाहिँ बुझ्न सक्छौँ। अनि त्यो कुराहरूमा चाहिँ यो चाहिँ आज चाहिँ नि एउटा प्रभुको नजरमा हाम्रो घर कस्तो छ भन्ने विषयमा हजुरलाई म छोटकरीमा यो भन्ने छु। अनि हजुरहरूले आफ्नो म्युट बन्द गरिदिनु होला है। म चाहिँ हुन्छ, मैले हजुरहरूलाई हितोपदेशको पुस्तकबाट ल्याएको छु प्रियहरू। हजुरले पनि आफ्नो पवित्र बाइबलमा अनि ग्याजेटमा पनि हेर्न सक्नुहुन्छ। हितोपदेश 24 को 1 देखि 5 सम्म पहिला म पढेर सुनाउने छु, त्यसपछि फेरि 20, 21 अनि 22 लाई पनि म पढ्ने छु प्रियहरू। यसरी लेखेको छ हितोपदेश 24 को 1 देखि 5 सम्म। दुष्ट मानिसहरूको डाहा नगर, तिनीहरूसँग सङ्गत गर्न इच्छा नगर, किनभने तिनीहरूको हृदयले उपद्रव रच्दछ, तिनीहरूका ओठले झमेला ल्याउने कुरा गर्दछ। र बुद्धिले घर बनाइन्छ, सुझबुझले त्यो स्थापित हुन्छ, ज्ञानद्वारा यसका कोठाहरू अति उत्कृष्ट र सुन्दर थोकहरूले भरिभरा हुन्छ। बुद्धिमान मानिसको शक्ति महान हुन्छ र ज्ञानी मानिसको सामर्थ्य बढ्छ भनेर यहाँनिर यसरी लेखिएको छ प्रियहरू। हामी संसारमा छौँ, शरीरमा छौँ। यसको मतलब हामी चाहिँ उत्पत्तिको पुस्तकले भन्दछ हामीलाई कि हामी त्रिएक परमेश्वरको स्वरूपमा बनिएको छ। उत्पत्ति 2 को हैन, उत्पत्ति 2 मा हामीले हेऱ्यौँ भने हामी चाहिँ त्रिएक परमेश्वरको स्वरूपमा बनेका छौँ। यस कारणले हामी आत्मामा पनि छौँ, शरीरमा पनि छौँ। हामी केवल शरीरमा मात्रै छैनौँ, आत्मामा पनि छौँ। तर हामीले जीवन जिउँदै गर्दाखेरि हामी चाहिँ जब सांसारिक पारामा थियौँ, हामीले प्रभुलाई चिनेका थिएनौँ, त्यसको त केही हिसाब किताबै भएन। प्रभुलाई नचिनेको भएपछि त हामी त बन्धनमा थियौँ, जेलमा थियौँ, त्यसपछि त्यसको त हामी हिसाब किताब भएन। जब हामी प्रभुमा आयौँ, त्यसपछि उहाँको वचन पालन गऱ्यौँ, उहाँ सँगसँगै हिँड्न थाल्यौँ, त्यसपछिको हाम्रो जीवन, हाम्रो घर, यदि तपाईँ स्वर्गीय नागरिक हुनुहुन्छ भने, स्वर्गीय नजरले तपाईँले हेर्नु पर्यो भने तपाईँले आफूलाई कहिले काहीँ हेर्नु भएको छ? कहिले काहीँ फर्केर हेर्नु भएको छ? तपाईँको स्वर्गीय नजरमा तपाईँको घर, व्यक्तिगत घर कस्तो छ? तपाईँको व्यक्तिगत जीवन कस्तो छ? तपाईँको व्यक्तिगत आचरण कस्तो छ? स्वर्गीय आँखा खोलेर हेर्नु भएको छ? अनि यो चाहिँ यो वचनले हामीलाई त्यसमा उत्प्रेरणा गराउँछ। अनि हाम्रो वरिपरिको मानिसहरू, तपाईँको वरिपरिको मानिसहरू तपाईँले सोचेको जस्तो नहुन पनि सक्छ।
सबै कुरा तपाईँको पक्षमा हुनैपर्छ भन्ने पनि छैन, तपाईँलाई सबैले प्रेम गर्छन् भन्ने पनि छैन, परिवारकै सदस्यहरूले पनि तपाईँलाई सबैले आदर गर्छन् भन्ने पनि छैन। तर पनि वचनले के भन्छ भन्दाखेरि दुष्ट मानिसहरू देख्यो भने तिनीहरूको डाहा नगर र बरु तिनीहरूसँग सङ्गत गर्ने इच्छा पनि नगर, किनभने तिनीहरूको हृदय चाहिँ अर्कै हुन्छ, उपद्रव रच्दछ र तिनीहरूको ओठैले, उनीहरूको शब्दले नै झमेला ल्याउने कुरा गर्छ भनेर हाम्रो साथी सङ्गति, हाम्रो वरिपरिको इन्भाइरोमेन्ट कस्तो छ भन्ने कुराले यहाँबाट बुझ्छौँ भने बुद्धिले घर बनाइन्छ, सुझबुझले त्यो स्थापित हुन्छ। तपाईँ घर केलाई भन्नुहुन्छ? टिनको घरलाई भन्नुहुन्छ कि मार्बलको घरलाई भन्नुहुन्छ कि छत भएको घरलाई घर भन्नुहुन्छ कि आफ्नो श्रीमान श्रीमती बच्चा बच्ची जहाँ बसेको त्यसलाई घर भन्नुहुन्छ? घर भनेको के हो तपाईँको नजरमा? स्वर्गीय नजरले तपाईँको घर कस्तो छ? आजको शीर्षक यही रहेको छ। र प्रियहरू, हामी संसारमा छौँ तर संसारको होइनौँ भनेर पावलले भनेको हुनाले हाम्रो घर, हामी आफै पनि एउटा भाडामा छौँ। हाम्रो यो शरीर नै डेराको घर हो। यो शरीरलाई हामीलाई आत्माले छोडेपछि हाम्रो यो शरीर त यहीँ ढल्छ र बाकसमा जानुपर्ने हुन्छ, त्यो जमिन मुनि जान्छ। अनि आफै पनि डेरामा बस्छौँ हामी आत्माबाट। अनि संसारको बसोबास चाहिँ यो चाहिँ भाडाकै हो। तपाईँ चाहे आफ्नै घरमा बस्नुहोस्, फिजिकल्ली रूपमा आफ्नै महलमा बस्नुहोस्, कोही चाहिँ महलमा बस्नुहुन्छ होला, कोही झुपडीमा बस्नुहुन्छ होला, कोही रेन्टमा बस्नुहुन्छ होला, कोही अपार्टमा बस्नुहुन्छ होला, कोही फ्ल्याटमा बस्नुहुन्छ होला, तर केही छैन। परमेश्वरको नजरमा तपाईँको घर कस्तो छ? यदि स्वर्गीय नजरमा तपाईँको घर कस्तो छ त? अनि यसमा चाहिँ टुटे फुटेको घर पो छ कि आत्मिक रूपमा तपाईँको घर कस्तो छ? टुटेको फुटेको, चिरा परेको, हिनामिना भएको पो छ कि होइन? अनि घर चाहिँ कसरी बनाइन्छ भनेर भनेको छ। यदि टुटे फुटेको छ आत्माबाट, यदि चिरा परेको छ आत्माबाट, सबै जिन्दगीभरिको समय छोराछोरीलाई दिनुपर्ने समय, वाइफलाई दिनुपर्ने समय सांसारिक घर बनाउनको लागि खर्चेर तपाईँले आफ्नो जीवन आफ्नो बाहिरबाट आत्माबाट छामेर हेर्दा तपाईँको जीवन कतै चिरा चिरा परेको, तपाईँको घर चाहिँ कतै खाल्टो परेको, कतै तपाईँको घर हल्लिरहेको त छैन। त्यस कारणले प्रियहरू हो, सांसारिक नजरले होइन, स्वर्गीय नजरले तपाईँले आफ्नो घरलाई बेला बेलामा हेर्नुपर्ने हुन्छ। अनि यदि हामीले मूल्याङ्कन कहाँबाट गर्नुपर्छ भन्दाखेरि आफैबाट। मलाई एउटा हवा दिनुभयो परमेश्वरले, आफ्नो श्रीमतीतिर हेरेर, आफ्नो श्रीमानतिर हेरेर सोच्नुहोस्, मलाई मेरो श्रीमान दिनुभयो रहेछ मेरो प्रभुले, मेरो श्रीमती दिनुभयो रहेछ मेरो प्रभुले, मैले उहाँले दिनुभएको जिम्मेवारलाई कसरी निभाएँ त? अब सोच्न थाल्नुहोस्, तपाईँ आत्माबाट स्वर्गीय नजरले हेर्न थाल्नुहोस्। तपाईँलाई दिनुभएको करङलाई तपाईँले कसरी सजाउनु भयो, तपाईँलाई दिनुभएको तपाईँको हस्बेन्डलाई, आदमलाई तपाईँले कसरी सम्हाल्नुभयो, त्यतातिर हेर्नुहोस्। अनि तपाईँलाई दिनुभएको चल्लाहरू होइन, तपाईँको नाममा दिनुभएको चल्लाहरू, छोराछोरीहरूलाई तपाईँले कसरी सम्हाल्नुभयो? के परमेश्वरले तपाईँलाई सुरुमा एउटा आदम दिनुभयो, एउटा हवा दिनुभयो, त्यहाँबाट तपाईँको जीवन सुरु भयो होइन। सांसारिक जीवनमा हुँदाखेरि तपाईँको बाबा आमाको जिम्मेवार थियो त्यो, तपाईँलाई हुर्काउने बढाउने, तपाईँलाई कहाँसम्म उहाँले हेल्प गर्नुभयो त्यो म जान्दिनँ। तर पनि जब तपाईँको विवाह सुरु भयो त्यसपछि तपाईँलाई परमेश्वरले एउटा हवा दिनुहुन्छ, परमेश्वरले तपाईँलाई एउटा आदम दिनुहुन्छ, त्यसपछिको तपाईँको जीवन, तपाईँको घर सुरु हुन्छ। त्यो घरमा तपाईँले कसरी आफ्नो चल्ला चल्लीहरू राख्नुभयो, आफ्नो छोरा छोरीहरूलाई परमेश्वरले दिनुभएको त्यो तपाईँको परिवार हो, अनि त्यसलाई तपाईँले कसरी चलाउनु भयो? अनि त्यो टुटे फुटेको त छैन, के चिरा चिरा परिरहेको त छैन, के सबै समय परमेश्वरले त तपाईँलाई तेरो करङ हो, तैँले आफ्नो एफिसीको पुस्तकबाट त परमेश्वर बोलिसक्नु भएको छ, अब श्रीमतीले के गर्न पर्ने हो, श्रीमानले के गर्न पर्ने हो, छोराछोरीले के गर्न पर्ने हो भन्ने बारेमा त एफिसीको पुस्तकले त पढिसकेको छ। त्यो हुँदा हुँदा पनि तपाईँको परिवार चाहिँ चिरा चिरा परेको, बाहिरबाट हेर्दाखेरि झकीझगाउ भएको घरमा बस्नुहुन्छ होला, तर भित्रपट्टि चाहिँ चिरा चिरा परेको, छिया छिया परेको, आत्माबाट हेर्दाखेरि तपाईँले धमिलो जस्तो, अँधेरो जस्तो देख्नुहुन्छ भने त्यसलाई चाहिँ कसरी बनाउन सकिन्छ त? बाइबलले के भन्छ त भन्दाखेरि बाइबलले भन्छ बुद्धिले मात्र घर बनाइन्छ, सुझबुझले मात्र त्यो स्थापित हुन्छ। त्यो चिरा चिरा परेकोलाई त केले टाल्न सक्छ त? त्यो फुटेको टुटे फुटेको घरलाई केले नयाँ बनाउन सक्छ त भन्दाखेरि बुद्धिले। बुद्धि भनेको के हो त भन्दाखेरि अयुबको पुस्तकले भन्छ परम प्रभुको डर नै बुद्धि हो, दुष्टताबाट अलग रहनु नै समझ शक्ति हो। अनि ज्ञान बुद्धिले मात्र एउटा घरलाई टुटेको फुटेको, चिरा चिरा परेको, छिया छिया परेको कालो अँध्यारो घरलाई पनि के गर्न सकिन्छ त? बनाउन सकिँदो रहेछ भन्ने कुरा बाइबलले सिकाउँदछ प्रियहरू। र सुझबुझले मात्रै त्यो स्थापित हुन्छ। ढलेकोहरू, कुच्चिएकोहरू झ्याल मर्मत गर्नलाई झ्यालमा तपाईँको रङहरू पेन्टिङहरू उक्कियो भने संसारिक घरलाई पनि के गर्न सकिन्छ? आइडिया लगाएर कुन चाहिँ रङ लगायो भने यहाँ फिट होला भनेर, पर्दा कस्तो हाल्यो भने ठिक होला छेक्नको लागि भनेर विभिन्न किसिमको सुझबुझ लगाएर एउटा संसारको ढुङ्गा र माटोको घरलाई त मान्छेले राम्रो देखाउने कोसिस गर्छ भने स्वर्गको नजरले हेर्दाखेरि तपाईँको घर टुटेको फुटेको चिरा चिरा परेको देख्यो भने भोलि बिहान तपाईँसँग तपाईँको सृष्टिकर्ताले सोध्नुहुनेछ, तँलाई मैले एउटा हौवा दिएर पठाएको थिएँ, तँलाई मैले एउटा आदम दिएको थिएँ, तैँले के गरिस्? अनि तँलाई मैले एउटा छोरा छोरी पनि दिएको थिएँ, तिनीहरूको जिम्मेवार एउटा आमा हुने मौका दिएको थिएँ, तँलाई मैले बा हुने मौका दिएको थिएँ, तँलाई मैले हजुरबा हुने मौका दिएको थिएँ, हजुरआमा हुने मौका दिएको थिएँ, तँलाई मैले एउटा बुहारी हुने मौका दिएको थिएँ, तँलाई मैले छोरी हुने मौका त दिएँ होइन? अब तैँले त्यो सबै भूमिका राम्रोसँग निर्वाह गरेर आयो भनेर आफ्नो सृष्टिकर्तासँग सोध्नुभयो भने हामीले के उत्तर दिन सक्छौँ? के घर भनेको के हो त? ढुङ्गा, मार्बल, एउटा राम्रो छत भएको मात्रै घर हो कि? घर भनेको चाहिँ हाम्रो परिवार हो, परमेश्वरले सृष्टि गर्नुभएको परिवार, आदम र हौवाद्वारा गरिएको परिवार हो। अनि त्यो घर परमेश्वरको नजरमा तपाईँले हेर्नुभयो भने तपाईँको घर कस्तो छ? अरूले तपाईँलाई जज गरेर के हुन्छ र? अरूले तपाईँलाई एकछिन भनेर ए तिम्रो घर त यस्तो रहेछ, तिम्रो परिवार त लथालिङ्गै रहेछ भनेर के हुन्छ र? परमेश्वरको नजरले तपाईँको घरलाई हेर्दै हुनुहुन्छ र उहाँले तपाईँको घरलाई कस्तो देख्नुहुन्छ? के बाइबलीय हिसाबमा तपाईँको घर जाँदैछ? के परमेश्वरले चाहनु भएको जस्तो तपाईँको घर छ? कि तपाईँको घर चाहिँ चिरा चिरासँगै छोडेर फेरि परमेश्वरसँग फर्किनुहुन्छ? परमेश्वरले भन्नुभएको छ यदि चिरा चिरा परेको छ भने बुद्धिले घर बनाइन्छ है, सुझबुझले मात्रै त्यो स्थापित हुन्छ है, ज्ञानद्वारा मात्रै कोठाहरू उत्कृष्ट हुन्छ र सुन्दर थोकहरूले भरिभर हुन्छ भनेको चाहिँ सांसारिक विश्वासीहरूले चाहिँ यसलाई सिरफ संसारको घरको विषयलाई मात्रै सोचेको हुन्छ। तर यदि त कोही विश्वासी आत्मिक रहेछ भने यो वचनलाई चाहिँ आत्मिक रूपमा प्रयोगमा ल्याएर आफ्नो आत्मिक घरलाई पनि सुन्दर बनाउनु पर्छ। वास्तवमा यो चाहिँ आत्माको लागि भनिएको थियो है। त्यस कारणले प्रियहरू, हामी चाहिँ आफ्नो यदि स्वर्गीय नजरमा हामी कहाँ छौँ भन्ने कुरा हामी आफैले बुझ्दैनौँ भने हामी अरूलाई केही पनि सिकाउन सक्दैनौँ। हामी कता गइरहेको छौँ, हाम्रो जीवन कता गइरहेको छ। तपाईँले एक दिन त ढाँट्नु होला अरे, भोलि पर्सिसम्म एक महिनासम्म तपाईँ ढाँट्नु होला, तर तपाईँ मरेर गए पनि तपाईँको कहानीहरू त फैलिरहेको हुन्छ पृथ्वीमा। त्यो मान्छेले यसरी बोल्थ्यो, उसको घर त बिचरा लथालिङ्गै रहेछ भनेर इतिहास त्यो मान्छेहरूले बोलिदिन्छ। अनि त्यस कारणले परमेश्वरको नजरमा तपाईँ र मेरो घर कस्तो छ त प्रियहरू? मार्बलले बनेको छ कि हिरा मोतीले बनेको छ कि टिनले बनेको छ कि झुप्डीमा बस्छौँ कि हामी? डजन्ट म्याटर हामीसँग आर्थिक स्थिति कमजोर छ छैन हैन, श्रीमान श्रीमतीले दुईटा रोटी बनाएर एउटा एउटा आधा आधा भाँच्दै खाएको छ कि एउटा आलु उसिनेर आधा आधा गरेर खाँदैछ कि छोराछोरीहरूलाई पनि आलु पोलेर पो खुवाउँदैछ कि। तर एउटा सक्षम, एउटा असल परमेश्वरको नियम अनुसार हिँड्ने बाबा आमाले आफ्नो श्रीमान श्रीमती बाबु नानी सँगै बसेर अनि उनीहरूलाई अरू धन स्वर्गको पृथ्वीको त्यो घर बनाउने भनेर संसारिक मानिसहरूलाई, आफ्नो जातिहरूलाई, आफ्नो इष्टमित्रहरूलाई ठुलो घमण्ड देखाउनको लागि भनेर देश विदेशमा गएर मानिसहरूलाई देखाउनलाई आफ्नो श्रीमतीलाई छोराछोरीलाई छोडेर धेरै दुःखसँग पैसा कमाउँदै हुनुहुन्छ होला तपाईँहरू। तर के तपाईँको घर परमेश्वरले चाहनु भएको जस्तो छ? अनि बरु सँगै बस्नु भएर बाबु नानीहरूलाई दुःख सुखमा उनीहरूलाई स्पर्श गर्दै हुर्काउनु भएको भए, परमेश्वरको वचन सँगसँगै खुवाउँदै तपाईँले हुर्काउँदै गर्नुभएको भए, शिक्षा दिँदै उनीहरूको पढाइमा लेखाइमा सहायता गर्दै हुर्काउनु भएको भए तपाईँको बुढेसकाल पनि सुरक्षित हुन्थ्यो होला। अनि तपाईँको छोराछोरीहरूले पनि तपाईँहरूसँग जीवन बिताउन सिक्थ्यो होला कि होइन? श्रीमान श्रीमतीले कसरी जीवन बिताउनु पर्छ, आमा बुवा भनेको के रहेछ, आमा बुवाले कसरी स्पर्श गर्दो रहेछ हामी छोराछोरीहरूलाई, कसरी छाताको काम गर्दो रहेछ भनेर बाबु नानीहरूले पनि सिक्नुहुन्थ्यो कि होइन? ताकि भोलि गएर उनीहरूले पनि आफ्नो जीवनमा त्यो कुराहरू गर्न सक्थ्यो कि। अनि एउटा परिवार पाल्नको लागि अनि विदेश जानै पर्छ भने जस्तो गरेर छोराछोरीहरूलाई छोडेर विदेश जानेहरूले भोलि बिहान छोराले पनि बिहा गर्ने बित्तिकै फेरि सोच्न थाल्छ, मेरो बाबा त बिहा गरेपछि त विदेश गएर हामीलाई पैसा कमाउँथ्यो, म पनि मेरो छोराछोरीलाई विदेश गएर पैसा कमाउँछु भन्ने त्यो ट्रेन चल्यो भने फेरि उसले पनि बाबाको माया पाउँदैन, हुर्कने बेलामा बाबा र आमा सँगसँगै हुर्कन पाउँदैन। अनि फेरि उनीहरूको जीवन पनि त्यति राम्रो तपाईँको परमेश्वरले चाहनु भएको जस्तै एफिसी 6 को जस्तै के त्यो परमेश्वरको नजरमा भएको घर जस्तो हुन सक्छ र? त्यस कारणले प्रियहरू हो, बरु संसारिक घरहरू बनाउनलाई जसरी हामीले मेहनत गर्नुपर्छ, परमेश्वरको नजरको घर तयार पार्नलाई पनि हामीले एकदमै मेहनत गर्नु पर्दो रहेछ। किनभने बुद्धिले मात्र घर बनाइँदो रहेछ, सुझबुझले मात्र त्यो स्थापित हुँदो रहेछ। तपाईँ संसारमा मानिसहरूलाई देखाउने दौडधुपमा हुनुहुन्छ होला होइन, सम्झौता गर्दै हुनुहुन्छ होला, कति मानिसहरू अरूको गुलाम गर्दै हुनुहुन्छ होला संसारमा देखाउनलाई, म तेरो घर मेरो घर मेरो यत्रो जमिन यत्रो घर यति सम्पत्ति भनेर। तर तपाईँको छोराहरू नै, तपाईँहरूको परिवार नै चिरा चिरा परिराखेको छ कि, खाल्टो खुल्टो छ कि? तपाईँले देख्दै हुनुहुन्छ अहिले इन्डियाको एउटा बलिउड स्टार शाहरुख खानलाई हेर्नुहोस् त, करोडौँ करोडौँको मालिक भएर पनि उसले आफ्नो छोरालाई बचाउन सकेन। अमेरिकामा गएर युनिभर्सिटीमा ग्रेजुएसन गरेर फर्केको छोरा रहेछ। आखिर के भयो त? के उसको पैसाले उसको नामलाई, त्यो उसको छोरालाई बचाउन सक्यो? सकेन नि प्रियहरू। किनभने उसले आफ्नो छोरालाई सुमसुमाउँदै पढाउन, हुर्काउन, सिकाउन पाएकै छैन, आफ्नो नाम कमाउनलाई, पैसा कमाउनलाई, मेन्टेनेन्स गर्नलाई। तपाईँलाई थाहा छ उसको घरको अगाडिपट्टि बिहान उठेदेखि बेलुकासम्म भिड लाएर एक नजर हेर्नलाई उसलाई त एउटा के भन्छ, एउटा ईश्वरै ठान्छ मान्छेहरूले, उसलाई एकचोटि एक नजर हेर्नलाई लाइन लाएर बस्छ। अब उसको इज्जतलाई कहाँ पुर्याइदियो त उसको छोराले? तपाईँ आफै कल्पना गर्नुहोस् त, संसारकै इज्जतकै नाताले पनि उसको इज्जत कहाँ गयो त? उसको पुस्तै हल्लियो अब त, होइन र? अनि त्यस कारणले पनि मैले आज हजुरहरूलाई यो भन्दैछु कि हामीले हाम्रो घरलाई कुन नजरले हेर्दैछौँ? परमेश्वरको नजरले, स्वर्गीय नजरले तपाईँले आफ्नो घरलाई हेर्नुभयो भने तपाईँको घर कहाँ भेट्नुहुन्छ तपाईँ? र हामीले चाहिँ हितोपदेश 24 मा हेरिसकेका छौँ, दुष्ट मानिसको हामीले कहिले पनि डाहा गर्नु हुँदैन र तिनीहरूसँग त सङ्गतै गर्नु हुँदैन भने, किनभने तिनीहरूको हृदयले चाहिँ एक न एक दिन उपद्रव रच्दो रहेछ अनि उनीहरूको ओठले एक न एक दिन के के हुँदो रहेछ, झमेला ल्याउँदो रहेछ। मैले सुन्दै थिएँ एकजना अमेरिकाको परमेश्वरको दासले भन्दै हुनुहुन्थ्यो है, अमेरिकातिर चाहिँ मान्छेहरू शौखिन हुन्छ अरे, एकदमै शौखिन, सर्पलाई पनि पाल्छ अरे, ए डार्लिङ भनेर पालेर दुध खुवाएर राख्छ अरे कि। अनि उसले चाहिँ एक दिन मौका पायो भने त्यो सर्पले के गर्छ, डसेरै छाड्छ भनेर भन्नुभएको मैले सुन्दै थिएँ कि उहाँको वचन। किनभने सर्पलाई चाहिँ सर्प सर्पै रहेछ प्रिय, किन त्यसलाई चाहिँ देख्ने बित्तिकै मान्छेहरूले यो दुष्ट यो दुष्ट भनेर त्यसलाई अनादर गर्दो रहेछ। मानिसहरूले त्यसै कसैले कसैलाई अनादर गर्दैन, त्यसको दुष्टता देखेर नै अनादर गर्ने हो। सर्पले चाहिँ मौका पाउने बित्तिकै ठगिहाल्छ, ठोसिहाल्छ, मान्छेले टोकिहाल्छ, टोकेपछि मान्छे मारिदिन्छ, किनभने त्यो विषालु हुन्छ नि त। र त्यो हुन त हामीले अब मान्छेको मनमा यो पनि बिचरा जनावरै त हो, परमेश्वरले बनाउनु भएको एउटा सृष्टि त हो, यसलाई राखौँ भो पालौँ भन्ने कोही कोही दयालु मान्छे पनि भेटिएला। तर त्यो दयालु मान्छेलाई त्यसले मौका पाउने बित्तिकै डस्दो रहेछ त्यो सर्पले। त्यही भएर होसियार हुन पर्दो रहेछ। यो वचनले मलाई आज एकदम होसमा ल्याइदियो। मान्छेले होसियार हुनु पर्दो रहेछ, जो कोहीलाई दया देखाउन पनि नहुँदो रहेछ। सर्पलाई चाहिँ कहिले पनि दया नदेखाउनुहोस्। त्यो सम्झौता गर्न सक्ने विषालु स्पिरिटमा हिँडेको सर्पहरू हामीसँग पनि हुन सक्छ, हैन? उनीहरू सर्पहरूसँग मिलेर काम गरिसकेको हुनसक्छ, हामीलाई थाहा नहुन पनि सक्छ। होसियार हुन पर्ने रहेछ हामीले। त माया गरेर दया लाएर दुध खुवाएर ल आउनुहोस् भनेर उसलाई चाहिने भन्दा बढी इज्जत दिइदियो भने हामीलाई डसेर हिँड्दो रहेछ कहिलेकाहीँ। सर्प त्यस्तै हुन्छ। प्रियहरू, हाम्रो जीवनमा हाम्रो घर भत्काउनलाई उनीहरूले हाम्रै घरमा आएर आक्रमण गर्न सक्छ। हाम्रै घरमा तपाईँको छोरालाई, छोरीलाई, तपाईँको पतिलाई, पत्नीलाई तपाईँलाई अलिकति केही कुराहरू दिएर आशिष दिए जस्तो गरेर तपाईँलाई चाहिँ के गर्न सहायता गरेर जस्तो गरेर तपाईँलाई चाहिँ डसेर हिँडिदिन सक्छ। तपाईँलाई उपहार दिए जस्तो गरेर, तपाईँलाई हेरे जस्तो गरेर, तपाईँलाई मैले रेखदेख गरेको छु तिमीहरूलाई भने जस्तो गरेर तपाईँको घरै भाँडिदिन पनि सक्दो रहेछ। परमेश्वरले त हेरिराख्नुहुन्छ नि त, परमेश्वरले त हेरिराख्नुहुन्छ नि त तपाईँको घर, तपाईँलाई उहाँले दिनुभएको घरलाई तपाईँले कसरी चलाउनु भयो भनेर त हेरिराख्नुहुन्छ नि त। त्यही भएर पनि भनेको छ, वचनले भन्दछ, यदि तिमीहरूले आफ्नो घर चलाउन सक्दैन भने मेरो गोठलाई तिमीहरूले नछो, मेरो गोठ नचला भनेको चाहिँ कहीँ यो हो कि। एउटा कुरा त त्यो गहिरो छ यो शब्द। हामी आफै पनि एउटा खोलभित्र छौँ, एउटा भाडाको घरभित्र छौँ। यो शरीर चाहिँ हाम्रो घर हो, हामी आत्मामा छौँ, होइन? आत्मा पनि छ, शरीर पनि छ। त्यस कारणले आफ्नो शरीरलाई आफ्नो बसमा लिन नसक्नेले अरूको शरीरहरू तिमीहरूले बसमा लिन सक्दैन, अरूको आत्मालाई बसमा लिन सक्दैनस्। तिमीहरूले चाहिँ यो मेरो सेवकाईमा चाहिँ तिमीहरूले भ्याउँदैनस् होला भनेर प्रभुले यो वचन भन्नुभएको होला। आफ्नो घर सम्हाल्न नसक्नेले मण्डली नसम्हाल भनेको चाहिँ यो आफ्नो शरीरलाई बसमा लिन नसक्नेले अरूलाई चाहिँ अरूको शरीरहरूलाई, अरूको आत्मालाई कसरी बसमा लिन सक्छस्। हामीले अस्ति एकजना मान्छेको परिवारको निम्ति प्रार्थना गर्दै थियौँ, त्यहाँ हेऱ्यौँ हामीले 4जना त छोरी नै रहेछ, एकजना पति पत्नी रहेछ, 4 5 6 6जना आत्मा चाहिँ बाँच्छ होला भन्ने हामी ठुलो आशा गऱ्यौँ, निरन्तर बिहान दिउँसो बेलुका प्रार्थना गऱ्यौँ। तर के भयो त, कसैको एक शब्दले उनीहरू मण्डलीतिर हेर्ने मन नलाग्ने बनाइदियो। उनीहरू निको हुन आएको थियो, निको हुन आयो। हुन त कुष्ठरोगीहरू 10वटा कुष्ठरोगी निको भयो भने एकजनाले परमेश्वरलाई धन्यवाद दिन्छन्, त्यसमा हामीले बुझ्नुपर्ने हुन्छ। तर हामीलाई के लागेको थियो भन्दाखेरि यो प्रार्थना किन यति हामीले निरन्तर गरेका थियौँ नचिने पनि भन्दाखेरि उनीहरूको आत्मा बाँचोस् भन्ने हामी चाहेका थियौँ। 7वटा 5 4वटा छोरी अनि बुढा बुढी होइन, 6वटा आत्मा भनेको परमेश्वरको निम्ति धेरै ठुलो कुरा थियो। त्यसैले हामीलाई काममा खटाउनु भएको थियो उनीहरूको लागि प्रार्थना गर्नलाई। तर कुनै मानिसहरूलाई चाहिँ आत्माको कुनै मतलबै हुँदैन। किन त उनीहरूको घरै टुटे फुटेको हुन्छ, उनीहरू आफै टुटे फुटेको छ, अरूलाई कसरी सम्हाल्छ? आफ्नै घर आफ्नै शरीर आफैले बसमा चलाउन सकिरहेको छैन, अरूको आत्मा कसरी बचाउँछ? त्यो सम्भवै छैन, किनभने वचनले यही भन्दछ प्रियहरू। त्यस कारणले मैले तपाईँहरूलाई आज एउटा गहिरो वचनतिर लैरहेको छु। अन्तिममा छु म धेरै लामो गर्ने छैन यसलाई। हितोपदेश 24:20, 21 र 22 हामी हेर्नेछौँ। किनभने दुष्ट मानिसको भविष्यको आशा हुँदैन र दुष्टको बत्ती त निभाइनेछ। प्रियहरू, अहिले तपाईँहरूले संसारमा धेरै मौका छोप्नु भएको छ होला। धेरैलाई मैले डज दिएँ, धेरै त्यो मान्छे म चाहिँ नि गरिब म थिएँ, म परमेश्वरमा आएपछि म धनी भएर देखाएँ, परमेश्वरको राज्यमा ठुल्ठुलो मिनिस्ट्री गरेँ, ठुल्ठुलो घर बनाएँ भन्ने सोच्नु भएको छ होला, घमण्ड गर्दै हुनुहुन्छ होला। र यो कुरा याद गर्नुहोस् कि दुष्ट मानिसको भविष्यको आशा हुँदैन, दुष्टको बत्ती निभाइनेछ भनेर परमेश्वरको वचनले भनेको छ। किन त भन्दाखेरि हे मेरो छोरा, परमप्रभुको र राजाको डर राख, विद्रोहीहरूसँग नमिल। परमेश्वरको वचन यही छ प्रियहरू। यदि हामी सेनामा भर्ती भएका छौँ भने हामी त्यो राजाको अधीनमा हुन्छौँ।
हामी परमेश्वरको राज्यको अधीनमा छौँ र त्यहाँको नियम कानुनमा बाँधिएका छौँ प्रियहरू। यदि हामी विद्रोही बन्यौँ भने परमेश्वरको राज्यभित्र छौँ र त्यही राज्यको नियमबाट बाहिर गयौँ भने हामीलाई विद्रोही भन्नेछन् अनि हामी चाहिँ के हुनेछौँ त? उहाँको दण्डको भागीदार बन्नेछौँ। त्यस कारणले होसियार हुनुहोस्, परमेश्वरको राज्यमा भइकन पनि विद्रोहीहरूसँग नमिलौँ, किनभने परमेश्वरले किन त नि नमिल्ने, त्यसको पनि गहिरो रिजन छ। किनभने उहाँ दुवैले, राजाले पनि परमेश्वरले पनि, किनभने उहाँहरू दुवैले तिनीहरूमाथि एक्कासी सर्वनाश पठाउनु हुनेछ। कस्ता विपत्तिहरू उहाँले पठाउनु होला भन्ने कसलाई थाहा हुन्छ र? हालेलुया। हामी चाहिँ दुष्ट छ भन्दा भन्दै पनि हामी किन सङ्गत नगर्ने त नि, किन डाहा नगर्ने? विद्रोही रहेछ यो भन्ने कुरा थाहा हुँदा हुँदा हामीले किन उनीहरूसँग नमिल्ने त नि भन्दाखेरि हामी राजाको राज्यको नियमभित्र बाँधिएका छौँ प्रियहरू। हामी राज्यको रुल्समा हामी बन्धनमा छौँ, परमेश्वरको राज्यको नियमभित्र हामी बाँधिएका छौँ अनि हामी सेना हौँ। यदि सेना हौँ भने त्यहाँको नियम अनुसार हामी हिँड्नु पर्ने हुन्छ र विद्रोहीहरूसँग मिल्यो भने त हामीलाई त हाम्रो राजाले फाँसीमा झुन्डाउँछ नि, होइन र? त्यस कारणले किन त भन्दाखेरि राजाले त एक दिन चाहिँ तिनीहरूलाई त कस्तो खालको सर्वनाश पठाउनु हुनेछ, कस्तो विपत्तिहरू उनीहरूको जीवनमा आउनेछन्, उनीहरूको खानदानमा आउनेछन् भन्ने कुरा त कसलाई पनि थाहा हुन्न रे, कसैलाई पनि थाहा हुन्न भनेर यो वचनको खण्डमा भनेको छ। यदि हामी कोही नै राज्यभित्र नियममा बाँधिएका छौँ भने त्यही राज्यको विद्रोह गरेर हिँड्छौँ भने कतिखेर आपद विपद आइपर्छ उसलाई पनि थाहा हुँदैन, अनि उहाँहरूले चाहिँ कसलाई पनि थाहा हुँदैन भनेर वचनले भन्दछ। त्यस कारणले आज म अन्तिममा फेरि भन्दैछु कि के तपाईँको घर छ यो दुनियाँमा? के तपाईँको परिवार छ यो दुनियाँमा? यदि स्वर्गीय नजरले तपाईँ आफ्नो घरलाई हेर्न चाहनुहुन्छ भने कस्तो छ त? चिरा चिरा परेको छ कि टुटे फुटेको छ कि सुन्दर मार्बलले बनेको छ कि? आत्माबाट सोध्दैछु है मैले है। यदि टुटे फुटेको छ भने पनि बाइबलमा त्यसको दबाई रहेछ प्रियहरू। त्यसलाई कुन चाहिँ दबाईले तपाईँले त्यसलाई चाहिँ सजाउन सक्नुहुँदो रहेछ भन्दाखेरि बुद्धिले मात्र घरलाई चाहिँ बनाउन सकिँदो रहेछ, सुझबुझले मात्र त्यो घरलाई, टुटे फुटेको घरलाई चाहिँ स्थापित गर्न सकिँदो रहेछ। ज्ञानद्वारा मात्रै त्यहाँको कोठाहरू उत्कृष्ट थोक र सुन्दर थोकले भरिभराउ गर्न सकिँदो रहेछ। र तपाईँले भन्नुहुन्छ होला यो ज्ञान भने के हो त, बुद्धि भने के हो त, कहाँबाट आउँछ भनेर सोध्नुहुन्छ होला। अयुबको 28:28 भन्छ परमेश्वरको डर नै बुद्धि हो अनि दुष्टताबाट अलग रहनु समझ शक्ति हो। ज्ञान भनेको यही हो। ज्ञान र बुद्धि भनेको परमेश्वरको डर हो र दुष्टताबाट अलग रहनु नै समझ शक्ति हो। यही दुईटा कुराले तपाईँले घर बनाउन सक्नुहुन्छ र घरलाई निर्माण गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ आत्मिक स्वर्गीय नजरमा तपाईँले यो स्वर्गको नजरले तपाईँले हेर्नुभयो भने तपाईँको घर टुटे फुटेको घरलाई केले निर्माण गर्न सक्नुहुन्छ, केले बनाउन सक्नुहुन्छ, केले तपाईँले भरिभराउ बनाउन सक्नुहुन्छ त? बुद्धिले, परमेश्वरको डरले, समझ शक्तिले मात्र यो सम्भव छ भन्ने कुराको गहिरो रहस्य आज म हजुरहरूको बिचमा राख्दैछु। धेरै धन्यवाद। हजुरहरूले यो वचनलाई पनि सधैँ जस्तो धैर्य साथ सुनिदिनु भएको छ अनि हाम्रो निम्ति पनि प्रार्थना गरिदिनु भएको छ। हजुरहरूको निम्ति पनि म निरन्तर प्रार्थनामा छु। हामीलाई पनि युट्युबबाट हामीलाई फलो गर्दै गर्नुहुने हाम्रो प्रियजनहरूलाई पनि धेरै धन्यवाद। धेरै म्यासेजहरू लेख्नु भइरहेछ हजुरहरूले मलाई वाट्सएपमा, मेसेन्जरमा, अनि क्रिस्चियन परिवार सम्बन्धी वचन चाहिँ साह्रै घत लाग्दो, साह्रै आशिषित भयौँ भनेर लेख्नुभएको प्रियजनहरू जति पनि पास्टरज्यूहरू, आदरणीय प्रभुका जनहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको प्रार्थनाको कदर गर्दै परमेश्वरले पनि हजुर र हजुरको परिवारलाई, मण्डलीलाई धेरै आशिष दिनुभएको होस्। म पनि निरन्तर प्रार्थनामा छु। हजुरहरूले पनि आशा गर्छु हजुरहरूले पनि प्रार्थनामा उठाइराख्नु भएको छ। फेरि भेट्ने आशा गर्छौँ। धन्यवाद। जय मसीह। सालोम।